काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको सम्बन्ध चिसिँदै गएको छ। काठमाडौँ टावरको विवादपछि गत पुस 8 गतेदेखि बिदामा रहेका गुरागाई 103 दिनपछि चैत 21 गते कार्यालय फर्किए पनि संवाद भएको छैन। काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन टावरमा सरोज गुरागाईले अनियमितता गरेको भन्दै बालेन्द्र शाहले उनलाई निलम्बन गरेका थिए। तर गुरागाई सङ्घीय सरकारको निर्देशनसहित कार्यपालिका बहुमत सदस्यको साथमा कार्यालय फर्किएका थिए। त्यसबेला नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले उनीहरूको प्रवेशमा अवरोध गरेपछि स्थिति तनावपूर्ण भएको थियो। सोही दिनबाट मेयर बालेन र गुरागाई बीच काठमाडौँ महानगरपालिकाभित्र शक्ति सङ्घर्ष देखिएको थियो। उपमेयर सुनिता डङ्गोल सहितका कार्यपालिका सदस्यको जोडबलमा गुरागाई कार्यालय फर्किएका थिए। निर्वाचन भएको सुरुवाती दिनहरूमा बालेन शाहलाई साथ दिँदै आएकी उपमेयर सुनिता डङ्गोल पनि मेयरको विपक्षमा उभिँदा मेयरलाई अप्ठ्यारो परेको छ। उपमेयर डङ्गोलले मेयर शाह कामभन्दा बढी सस्तो लोकप्रियताका लागि स्टन्ट गर्ने भन्दै उनको चर्को आलोचना गर्ने गरेकी छन्।
हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
पछिल्लो समय गुरागाईले नगर प्रहरी प्रमुख पाण्डेलाई निलम्बन गरेपछि विवाद झनै चुलिएको छ। मेयर बालेन निकट मानिने पाण्डेलाई प्रशासकीय अधिकृत गुरागाईले नगर प्रहरी ऐन 2080 अनुसार 6 महिनाका लागि निलम्बन गरेका हुन्। गुरागाईले पाण्डेले अनुशासन तोडेको, जनप्रतिनिधिसँग अमर्यादित व्यवहार देखाएको र सञ्चार माध्यममा अनाधिकृत अभिव्यक्ति दिएको आरोप लगाउँदै 7 बुँदे स्पष्टीकरण सोधेका थिए। पाण्डेले जेठ 12 गते स्पष्टीकरण बुझाए पनि गुरागाईले चित्त नबुझेको भन्दै उनलाई निलम्बन गरेका हुन्। पाण्डेको स्थानमा एसपी विष्णु जोशीलाई निमित्त नगर प्रहरी प्रमुखको जिम्मेवारी दिएको छ। महानगर स्रोतका अनुसार कार्यपालिकामा रहेका 42 सदस्यमध्ये 40 जना गुरागाईको पक्षमा उभिएका छन्। मेयर बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठ बाहेकका कार्यपालिका सदस्यहरू गुरागाईको पक्षमा रहेकाले निर्णयको वैधानिकतामा प्रश्न उठेको छैन। आफूले काठमाडौँ टावरमा भ्रष्टाचार भएको भन्दै हटाएका सरोज गुरागाईलाई कार्यालय फर्काउन भूमिका खेलेको भन्दै बालेन शाहले गत जेठ 1 गते कार्यपालिका अन्तर्गतका 4 समितिका संयोजकहरूलाई जिम्मेवारीबाट हटाएका थिए। मेयर बालेन शाह र प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई बीच विवाद बढ्दै जाँदा 5 महिनाभन्दा लामो समयदेखि कार्यपालिकाको बैठक बस्न सकेको छैन। वडा अध्यक्षहरू र कार्यपालिकाका सदस्यहरूले बारम्बार मेयर बालेन शाहलाई कार्यपालिकाको बैठक बस्न माग गरे पनि मेयरले भने वास्ता गरेका छैनन्। प्रत्येक महिनाको एक पटक बस्नुपर्ने कार्यपालिका बैठक 5 महिनाभन्दा लामो समयसम्म नबस्दा महानगरपालिकाभित्रका दीर्घकालीन कामहरूमा असर परेको छ।